Hello guys, once again welcome back to Bomjan Moto Vlog होइन। आज चाहिँ म अन्त यहाँ थिम्पूबाट निस्किँदै, हिजो म थिम्पूबाट आएको थिएँ क्या। अन्त हिजो चाहिँ म पुनाखाबाट आएको थिएँ। अन्त हिजो चाहिँ म भिडियो बनाइनँ, किनकि पुनाखाबाट के भन्छ ढुक्कै बनाइरहेको हुन्छ नि त। सो त्यो हुनाले गर्दाखेरि आज चाहिँ हाम्रो राइड हुनेछ थिम्पू टु फुन्चोलिङ। फुन्चोलिङदेखि चाहिँ भोलिदेखि चाहिँ हाम्रो त्यो वर्ल्ड मोटरसाइकल डेको लागि कालिम्पोङ निस्किँदैछ हो। र बाइक चाहिँ यहाँनिर यसरी छ है त, म अहिले देखाउँछु तपाईँहरूलाई। बाइक चाहिँ यसरी प्याकिङ गरेर छ है त। बाइक सेटअप चाहिँ यहाँ हिजो फ्ल्याग पनि लगाएको छ हाम्रो टाकिनको, हाम्रो उयसको क्लबको। सो यताको नजारा चाहिँ, वेदर चाहिँ यस्तो छ। सो अब चाहिँ हामी निस्किन्छौँ है त गाइस। सो अहिले चाहिँ म यहाँनिर घरबाट निस्किसकेँ। म यहाँ मेरो काकीको, ए आङ्गीको घरमा आएको थिएँ कि। सो अब चाहिँ निस्किँदैछु है त म। अब यहाँबाट चाहिँ यता राइट जानुपर्ने हुन्छ हो। Let's see, गाडी आउँदैछ कि छैन हेरेर मात्रै निस्किनुपर्छ है त। ओ, म तेल पनि लाउनु पर्छ है गाडीमा, ए गाडीमा अरे बाइकमा। ओह, यहाँनिर रहेछ। सो हिजोकै ठाउँबाट पर्खिने भनिरहेको थियो। सो उसकोमा पनि फ्ल्याग लगाएको छ क्या, भुटान फ्ल्याग दुइटै।
गाडी उता छुजुमको उतापट्टि रेस्टुरेन्ट छ नि बाटोमा।
डाइरेक्ट जाउँ नि। हजुर, हजुर।
त्यसमा पर्खिन्छ।
हुन्छ।
पहिला समेत पहिला आइपुग्यो, उनीहरू पनि त्यसमा आउँछ।
हिँडौँ सर, हिँडौँ हिँडौँ। सो हामी चाहिँ यहाँबाट निस्किँदैछौँ होइन। उसकोमा चाहिँ यो फ्ल्याग दुइटा लगाएको छ, मेरोमा चाहिँ एउटा मात्र छ। सो अन्त त्यही हो, मेरो फ्ल्याग चाहिँ यहाँ यस्तो छ है त। अन्त यहाँनिर तपाईँहरूले एसेसरिजहरूको रहेछ है यहाँनिर अगाडिपट्टि। म यहीँ उयो वाइट बिल्डिङ छ होइन, यहाँनिर रहेछ क्या। उयो राइनोक्सको गियर्सहरू बेच्दो रहेछ हो। सो अन्त त्यही हो। सो अब हामी यहाँ थिम्पूबाट निस्केको होइन, हामी थिम्पूबाट चाहिँ दुईजना मात्र छ, उता पारोबाट आउँदैछ। अन्त कतिजना हुन्छ हेरौँ। यतिजना भनेर चाहिँ मलाई पनि कन्फर्म चाहिँ थाहा छैन। मैले चाहिँ भनेको चाहिँ यहाँनिर है गाइस, राइनोक्सको चाहिँ यहाँ यता छ रहेछ हो एसेसरिजहरू, तपाईँहरूले यहाँबाट किन्नु सक्नुहुन्छ। सो त्यही हो। अब चाहिँ हामी के भन्छ यो चामजोन्तो फ्लाइओभर ब्रिजमा पुगिसकेको अवस्था हो गाइस। अन्त अहिले चाहिँ फुलहरू पनि एकछिन ल म तपाईँहरूलाई देखाउँछु ल। उयो तलबाट हेर्नु सक्नुहुन्छ है फुल चामेल पार्कमा। अहिले त फुल पुरा उयो भइसकेको छ क्या, पहिला त पुरा देखेको थियो। अन्त उता त चाङजिजी फुटसल ग्राउन्ड, ए फुटबल के भन्छ हौ, चाङजिजी हो कि के हो, मलाई थाहा भएन यति आइडिया होइन, किनकि म यति थिम्पू पनि बस्दैन नि त। सो त्यो हुनुले गर्दाखेरि गाडी त आएको छैन। ओके, सो अन्त अहिले चाहिँ हामी यहाँ वाङसिसिना आइपुगिसकेको अवस्था है त। अब छुजुम पुग्नु कति लाग्छ होला नि यहाँबाट? अघि हामी 10:43 भएछ है, 10:39 कति पनि निस्केको जस्तो लाग्यो। फेरि यतातिर हाइवे चेकिङ बस्छ क्या, त्यो प्रब्लम छ नि त, धेरै कुद्नु पनि मिलेन क्या। आज त फ्राइडे हो झन्। सो अहिले चाहिँ हामी छुजुम पुग्नै आँटेको अवस्था है। छुजुम चाहिँ उहाँ पारि उयो यहाँनिर हो, उता देख्दैछ होइन। सो त्यो चाहिँ छुजुम। सो हामी चाहिँ पुग्नै आँटेको। अब हाम्रो ग्याङहरू छ नि त, टाकिन ग्याङहरू यहाँ छ क्या, त्यहाँनिर वेट गर्ने भन्थ्यो। हामी अगाडि पुग्यो भने हामीले वेट गर्नु पऱ्यो, उनीहरू अगाडि पुग्यो भने उनीहरूले है त, होइन गाइस। सो आज थुप्रो दिनको पछाडि यो यहाँबाट चाहिँ उँधो जाँदैछ है म। झन्डै 3-4 महिना भइसक्यो क्या, 3-4 महिना नि 3 महिना जस्तो भइसक्यो होइन। सो हेरौँ अब कस्तो रहेछ बाटो। अहिले त बाटोहरू ब्लक भनेको अवस्था सुन्यो होइन। यो चाहिँ हा जाने बाटो हो, यो पारीको चाहिँ पारी देख्दैछ होइन, त्यो चाहिँ हा मात्रै 3 किलोमिटर रहेछ है दाम चाहिँ यहाँबाट चाहिँ। ओ एकदम बबाल क्या, यहाँदेखि तलसम्म दामी छ क्या बाटो, साँच्चै भन्नुपर्दा एकदम दामी एकदम। आफ्टर लङ टाइम यो बाटोमा कुद्दैछु है त।
फुन्चोलिङमा चाहिँ कस्तो छ गरम, त्यसको टेन्सन भइरहेको छ क्या मलाई गरमको। बहुत गर्मी गर्मी हाई गर्मी। ओ यहाँ रहेछ केटाहरू। ओ टन्नै ढुङ्गामा पऱ्यो। सो अन्त हाम्रो यहाँ केटाहरू चाहिँ यहाँ बसिरहेको रहेछ है त। सो यहाँ पार्क गर्छ है त म पहिला चाहिँ। सो अन्त अहिले हामी चाहिँ दाम्चोमा आइपुगिसकेको छ होइन। यहाँनिर टन्नै हो हाम्रो चिफ सर, यहाँ हाम्रो सम्पेल सर। अन्त ब्रदरको नाम चाहिँ?
नाम चाहिँ प्रवीण।
प्रवीण, उसको चाहिँ इन्टरसेप्टर रहेछ। अन्त यता हाम्रो ब्रदर रबिन ब्रदर।
रबिन ब्रदर।
अन्त एकजना चाहिँ त्यो साम्तेन चाहिँ तल फुन्छ।
साम्तेन तल अस्ति गएको छ तल।
सो यस्तो छ।
सब्सक्राइब।
सब्सक्राइब भन्नु।
सब्सक्राइब हान्दै मेरो साथीलाई।
एकदम बबालसँगले है। तपाईँहरूले देखाउँछु ल यहाँनिर कस्तो छ बाइक कतिवटा छ होइन, एकदमसँगले। यहाँ चाहिँ यसरी चल्दैछ है अहिले प्याकिङको लेरिम।
यो चाहिँ अगाडि कता झुन्डाउनु पऱ्यो यसलाई अलिकति।
क्युट गरेर एउटा
यसलाई झुन्डाउनु पर्छ होला।
यहाँनिर देख्न सक्नुहुन्छ है, यस्तो यस्तो छ। सो त्यही हो, यहाँनिर चाहिँ उसको हिमालयन 450, यहाँ सुपर मेटियोर 650, अन्त इन्टरसेप्टर 650, त्यहाँदेखि उतापट्टि हिमालयन 411, उता त्यो GT 650। So यस्तो छ हाम्रो प्याकिङ चाहिँ होइन, बाइकहरू मजाले। सो त्यही हो, अब प्याकिङहरू गरिसकेर हामी निस्किन्छौँ है त। यो सक्स चाहिँ हाम्रो सम्पेल सरकोबाट यहीँ हो, हाम्रो सक्सको स्पोन्सर। एउटा सबैलाई एउटा एउटा।
सबैलाई स्यान्डविच बनाएर लिएर आएको छु मैले।
यहाँनिर ब्रदर, हाम्रो ब्रदरले स्यान्डविच बनाएर लिएर आएको रहेछ है।
सबैको लागि ब्रेकफास्ट एउटा।
ब्रेकफास्ट, हस्, thank you.
भोलि चाहिँ पिकनिक गयो भने प्रब्लम छैन। खाना उसले बनाउँछ, केक उसले बनाउँछ।
ल सरहरू लिनुहोस् मेरो।
अन्त यहाँ अहिले चाहिँ स्यान्डविचको लिएर पुरा प्याकिङ दामी गरेर लिएर आएछ है। सो है हाम्रो चाहिँ अहिले यहाँनिर स्यान्डविच खाँदैछ है त। यहाँ हाम्रो रबिन ब्रदरले ल्याएको छ होइन।
एस नहुँदैन रहेछ, हुँदैन रहेछ।
हुँदैन, खुला हुन्छ। स्मल एस
दामी दामी।
दुईजनाको त रेडी छ। ऊ त्यो भित्र छ ज्याकेट।
लगाएर जानुहुन्छ होला।
सबै खोल्नुपर्छ।
स्यान्डविच त अड्क्यो गाइस। अब स्यान्डविच कफी खाएर डाइरेक्ट बाइकमा भेटौँ है। अब चाहिँ निस्केको होइन, एक भाइ चाहिँ पछाडि छ। बबाल, एकदम लभली लभली। यो हो क्या मजा चाहिँ। अन्त अहिले चाहिँ हामी दाम्चोबाट निस्किसकेको होइन। ओ वेदर चाहिँ अलिकति पानी पर्ला जस्तो हुँदैछ होइन। सो आउँछ होला बिस्तारै बिस्तारै। हामी यहाँबाट चाहिँ पाँचजना छ, पाँचजना। अन्त के भन्छ भन्दाखेरि कति रहेछ? हो रहेछ, 5 रहेछ है टोटल। हाम्रो यहाँ 5 मेम्बर छ है त। अहिले चाहिँ यहाँ थिम्पूबाट निस्केको होइन। अब यो ब्रदरले अगाडि के भन्छ, ए टेल लाइट लगाएको छ नि, यस्तै लाउने क्या म पनि। उसको चाहिँ इन्टरसेप्टरमा। मजा आउँछ नि हौ यस्तो। के भन्नु गाइस, मलाई त अति नै मजा आइरहेको छ साँच्चै भन्नुपर्छ भने, लिटरली भनौँ न होइन, एकदम बबालसँगले मजा। सो त अहिले चाहिँ हामी यहाँनिर यो दाम्चु कहाँ आइपुग्यो भन्दाखेरि, दाम्चु होइन, यो छुक्का ड्यामको त्यहाँ आइपुग्यो है। यो भत्किएको उयो छैन गाइस, यो रोड अहिले चाहिँ ब्ल्याक टप गरिसकेको छ होइन। अस्ति चाहिँ भत्किएर पुरै उयो थियो कि, अहिले चाहिँ ब्ल्याक टप गरेर राम्रो भएछ। सो अन्त वेदर चाहिँ नै सडनमा चेन्ज भयो है, हेर्नुहोस् त, फगी फगी भइसक्यो। सो पानी चाहिँ नपर्दियोस् भन्छु म। सो पानी पऱ्यो भने चाहिँ म भ्लग बनाउन सक्दिनँ क्या, किनकि माइक उयो हुन्छ नि त, माइकले वर्कै गर्दैन हौ पानीमा। त्यहाँदेखि एकछिनबाट अलिक पानी मजाले सुकेपछि मात्रै माइक चल्नु थाल्छ क्या। त्यस्तो छ हौ प्रब्लम चाहिँ गाइस, बुझ्नुभयो त तपाईँहरूले भने साह्रै नै होइन। आम्मामा कस्तो क्लाउड त क्या कस्तो कुदिरहेको छ है हाम्रो उल्टो डाइरेक्सनमा। अब चाहिँ चिसो चिसो लाग्न थाल्यो, चिसो चिसो हावाले। त्यहाँ गेदुमा कस्तो चिसो हुन्छ क्या, त्यहाँदेखि त फेरि गरम, के भन्नु अब। ए पानीले छम्क्यो त हौ।
छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल, बाइकमा फ्ल्याग सिउरेर, होइन? ए छम छम नाचिदेऊ निहुरेर, हातमा थ्रोटल, हातमा थ्रोटल, पछाडि फ्ल्याग सिउरेर सिउरेर। चाहिँ अफ रोड छ क्या। सो यसमा चाहिँ बिस्तारै बिस्तारै कुद्नुपर्छ हो। बिस्तारै कुद्छु है त, बेसी चाट्दिनँ ल। आम्मामा। ओ, यताबाट बाटो अलिक राम्रो छ कि। सो त्यही हो, अगाडि केटाहरू चाहिँ जाँदैछ होइन। अन्त यस्तो गरेर कुद्नुपर्छ क्या, माया लाग्छ। बिस्तारै बिस्तारै बाइकको माया लाग्छ क्या। बम्पी रोड के भन्नु, यो रोड त ब्ल्याक टप लगाएर पनि फाइदा छैन क्या। पुरो के हुन्छ भन्दाखेरि यहाँ हिलो आइहाल्छ नि त। सो त्यो हुनुले गर्दाखेरि अब चाहिँ बाटो राम्रो भेट्यो फेरि म। सो यहाँ चाहिँ फिलअप गरिसकेको रहेछ हो। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। सबै छ क्या यहाँ चाहिँ। अहिले चाहिँ हामी पेट्रोलहरू लगाइसकेर होइन, अरू अन्त अहिले चाहिँ हामी पेट्रोलहरू लगाइसकेर हो, अलिक तल आइपुगिसकेको छ होइन छुक्कामा। सो हामी अब फुन्चोलिङ टाइम कति भएछ हेरौँ है त। अहिले टाइम हेर्नेको चक्करमा फेरि आम्मा दुलोमा पसायो क्या, दुई ठाउँमै पसायो। 12:30 भइसकेको छ छुक्कामा। छुक्का पुग्दाखेरि चाहिँ 12:30 भएछ होइन। अब यहाँबाट कति लाग्छ कुनि त, अब हेरौँ।